मोमो खान्छौ?
अब जानुपर्छ चिन्ता।
कहिले न मैले आजुबाजु क्याप लाएर गएको कसरी चिनेन भन्छन्।
नमस्ते एभ्रिवान, गुड इभिनिङ। अहिले चाहिँ बजिरहेको छ इभिनिङको 4 है। अनि हामी चाहिँ यहाँनिर उताबाट मङ्गोरचुङबाट चाहिँ मेरो मवाली मामाहरू, मामा माइजूहरू है, मेरो बहिनी दुईजना मामा माइजूहरू आउनुहुँदैछ नि त। त्यो भएर चाहिँ पापा चाहिँ रङबुलसम्म उनीहरूलाई पिकअप गर्नु जानुभएको थियो र अहिले चाहिँ आउनुहुँदैछ। हामी चाहिँ पुरा अहिलेदेखिको बाटो हेरेको होइन, अन्त पानी फेरि पुरा आएर बिजोको अवस्था थियो र अहिले चाहिँ आइपुग्नुभयो। मम्मीले चाहिँ ढिलो आयो भनेर चाहिँ आमाले चाहिँ के के भन्दा जिस्काइ हिँड्नुहुँदै थियो नि त। र हामीले लन्चहरू गरिसकेर चाहिँ होइन, लन्च भन्दाखेरि पनि इभिनिङमै भएको थियो लन्च त, तर पनि यो चाहिँ हो साँझको भिडियो है, इभिनिङकै रात पर्न आँटेको थियो। अन्त यहाँनिर चाहिँ मामा माइजूलाई भेट्नुको लागि चाहिँ परबाट हाम्रो काका आउनुभएको थियो, भाउजू है, अनि भेनाहरू आउनुभएको थियो नि त। यहाँनिर चाहिँ यसरी नै बात हुँदै थियो। अनि यहाँ चाहिँ मेरो बहिनीले भिडियो गरिरहेको थियो है। म भाँडा माझ्नुमा व्यस्त थिएँ, एकदमै डरै लाग्दो अवस्थामा निकालिदिनु थियो मलाई चाहिँ। अनि यसरी नै खानापिना खाएर एकदमै जाडो थियो नि त, फेरि रुम हिटर चाहिँ बाल्नै पर्ने अवस्था, आगोमा कोइला ताप्नै पर्ने अवस्था है। अनि यहाँनिर म चाहिँ भाँडा धुनुमा व्यस्त थिएँ हो। अनि यहाँनिर मेरो मामा हुनुहुन्छ, मेरो मम्मीको दाजु है, मेरो आमाको दाजु। यता बस्ने क्रिम कलरको ज्याकेट लाउने चाहिँ मेरो मम्मीको भाइ हो, भाइ बुहारी दाजु। अनि साथीहरू, म चाहिँ एकदमै ज्यादा बिजी भएको अवस्थाले गर्दाखेरि चाहिँ मैले भिडियो सुट गर्नु पाइनँ है। अनि यो चाहिँ एकैचोटि भोलि बिहान भएर पनि भोलि बिहान चाहिँ हामी तल झरेको है, मेरो हस्बेन्डको घरमा तल झरेर चाहिँ यो चाहिँ मेरो हस्बेन्डको घरमा नानी र हस्बेन्ड चाहिँ त्यहाँनिर मोमो फ्राई खान्छु भनेर चाहिँ माथिबाट मोमोहरू ल्याइदिनु आएको थिएँ। अनि नानी र भानिजको लागि चाहिँ फ्राई गरिदिनु हुँदै थियो उसको आप्पाले है।
मोमो खान्छौ?
अनि मैले चाहिँ नि धेरै भएको थियो नि त कालो दाल नखाएको, त्यो भएर चाहिँ मलाई पुरा खानु मन लागिरहेको थियो। अन्त म चाहिँ अब खानापिना बनाउँछु भनेर दाल केलाउनुतर्फ लागेँ। यहाँनिर चाहिँ आप्पाले ससुराले चाहिँ मकै भुटिदिनु भएको थियो नि त नानीहरूको लागि। मलाई चाहिँ मकै फेरि त्यस्तो मन पर्दैन हो। अनि यहाँनिर चाहिँ सबैजना बसेर चाहिँ मकै इन्जोय गरिरहेको थियो। अन्त मेरो नानीलाई चाहिँ चिकन लिएर आइज भनेर पठाएको थिएँ, लिएर आएछ। अन्त अब हस्बेन्डले चाहिँ पकाउँछु भनेर भन्दैछ हो।
के गर्नुहुँदैछ?
यहाँनिर चाहिँ साथी हो, यहाँ हाम्रो पुरानो घरको तलामुनि चाहिँ भैया रेन्टमा बस्नुहुन्छ नि त।
ए खाना बनाउनु भएको?
उहाँले चाहिँ अब चेप्ला फलामहरू उठाउनुहुन्छ है।
खाना उठाउनुहुन्छ?
अन्त के केहरू बेच्नु पनि हुन्छ, सिट्रा सोक्टी भयो होइन, मरमसलाहरू के केहरू बेच्नुहुन्छ।
ए हुन्छ। के पकाउनु भयो सब्जी चाहिँ?
अन्त भैयासँग चाहिँ मेरो गफ चल्दै थियो।
ए हुन्छ, खाँदै गर्नु नि त्यसो भए ल। हुन्छ। जाडो चाहिँ अचम्म छ, अचम्म अचम्म। यहाँ माथिल्लोपट्टि चाहिँ मेन रोड छ है। अन्त यहाँनिर गाडीहरू छु, यहाँबाट देखाउनु पर्यो। यो उता सोलिड गाउँ छ, गाउँ घरहरू, यता पनि घरहरू छ। चाहिँ बाहिरको लाइट बालेको छैन।
आज चाहिँ हामी भिडियो बनाउँदै छौँ है।
यहाँ चाहिँ मेरो छोरा र मेरो देवरले चाहिँ भ्लग बनाएको अरे हो। दुईजनाले के भन्दैछ सुनिदिनुहोस् होला।
अब भोलि त काट्छ नि छोराले कपाल, पर्सिदेखि स्कुल हो नि त।
लाल चन्दन ए भेमे त लाल चन्दन जस्तो रहेछ।
आजसम्म त रहेछ त्यो पाल। अहिले अरू कतिजना केटाहरू पनि देखेँ मैले, यस्तो छ त निधारै छोप्ने।
यही पाल रहेछ नि बजारैभरि पनि होइन, तर यति मात्रै हो नि, अब सक्यो भाइले।
यहाँ चाहिँ मेरो छोराले चाहिँ कपाल काट्नै नमानेर हो, विन्टरभरि पालेको, विन्टरमा छुट्टी भइन्जेल मात्रै पाल्छु भनेर भनेर चाहिँ कति फोर्स गर्दाखेरि पनि कपाल काट्नै नमानेर त्यही विषयमा बात हुँदै थियो हाम्रो होइन। कति काट काट भन्दा पनि नमानेर। सो हुन्छ त guys, thank you so much for watching. आजको भिडियो यहीसम्म मात्रै थियो है। नेक्स्ट भिडियोमा फेरि उपस्थित भएर आउनेछु तपाईँको सामु भन्दै take care, bye, thank you.